बा ढोक गरेँ।
भाग्यमानी भएस्। यहाँ गाई बिहा खबर सुन्नलाई फोन गरे हो।
ए मेरी बा, बाछो पायो कि बाछी पायो?
अब बाछी पायो नि।
भनेपछि गोमा लक्षिन्की छन् कि क्या हो बा?
विष्णु प्रसाद, तेरो बाउले हेरे केटी अलक्षिणी हुन्छ र?
अब बाले हेरेपछि अलक्षिन्की पनि कसरी हुन्छन् र? बिगौती खाने बेलामा आइपुगिन्छ बा। ल।
पाँचको हाकिम हुँदाखेरि पनि बिगौती खाने लोभ गर्छ अझै।
बा पनि। हस् बा, म लागे, पशुपतिबाट निक्लिन लागे बा अब।
ल।
घरको लागि कोसेलीको लिस्ट, बाको लागि कमिजको कपडा, आमालाई सिन्दुर र साडी, काकालाई स्वेटर, काकीलाई म्याक्सी, भतिजोलाई फुटबल, अरू सबैलाई गुदपाक। ल, अनि गोमाको लागि गरगहना र बिहेको साडी। गोमा मेरी हुनेवाला श्रीमती, मिलाएर गर्नु पर्यो क्यारे अब। ल। ट्याक्सी, ट्याक्सी, एयरपोर्ट जाने?
जाने हो, 500 लाग्छ।
मिटरमा जति उठ्छ त्यति नै दिन्छु।
अब भाइ मिटरमा जाने भए आन्दोलन किन गर्नु पर्थ्यो?
एयरपोर्ट।
550। के तालको मान्छे होला।
बोल्न नजाने पनि अलिअलि त बुझ्छु क्यारे, पैसा बोटामा फल्छन्। गुज्यामो मनु। Taxi, taxi, taxi.
भाइ, एक राउन्ड मारेर आइसके, अझै यहीँ?
हेर्नुस् दाइ, आधी घन्टामा एयरपोर्ट पुग्नु छ, पुर्याइदिनु न।
700 रुपियाँ देऊ, 20 मिनटमा पुर्याइदिन्छु, 10 मिनट बचत हुन्छ। हुन्छ?
700। तपाईँसँग चक्कु छ?
चक्कु किन नि?
मेरो घाँटी रेट्नुस् ल। ए गुरुजी, अलि छिटो चलाउनुस् न।
ए, यो ट्याक्सी हो, एरोप्लेन होइन के?
गोरुगाडा पनि त होइन नि।
गाडी बिग्रेर हिजो बल्ल इन्जिन बनाएर ल्याएको हो, त्यही भएर छिटो चलाउन मिल्दै मिल्दैन।
आधा घन्टामा कसरी एयरपोर्ट पुगिन्छ होला?
ओहो, पुग्न त पुगिन्छ।
पुगिएन भने?
ग्यारेन्टी छ, पुगिन्छ।
पक्का?
हो भने।
यो ओरिजिनल हो?
ए, ओरिजिनलै हो नि।
कति तोलाको?
4।
आफै किन्नु भएको? अनि यति दिउँसो मासै यो सुन लाएर हिँड्नुहुन्न भन्ने थाहा छैन तपाईँलाई?
ए भाइ, तिम्रो फोन बजिरहेछ, कति दिमाग खराब गरिरह होला।
ए बा।
कति बजी उठ्छस् तँ?
5 बजे। म चाहिँ उठ्दिनँ, प्लेन चाहिँ उठ्छ बा।
तँ किन नउठ्ने? तेरो हुनेवाला सालो तँलाई लिन भैरहवा एयरपोर्ट पुगिसकेको छ।
ए बा, उड्ने त प्लेन पो हो त, म त प्लेनभित्र बस्ने हो, कुरा बुझ्नु न के।
हामी नपढे मान्छेले के कुरा बुझ्ने हो? तँ पढेको छस्, बुझ्छस्। अनि त्यो मेरो कमिजको कपडा ल्याएको छ कि छैन?
ए बा, ल्याइदिएको छु, ल्याइदिएको छु बा, चिन्तै लिनु पर्दैन।
हेलो, अलिक क्यार क्यार आयो, कहाँबाट बोल्या हो?
यहाँ नेटवर्कै यस्तो छ बा, एकछिन है बा, एकछिन। अँ बा, अँ, अब सुन्यो?
अँ सुने सुने, ल भन त।
चिन्तै लिनु पर्दैन बा, लिस्टा भा सबै ल्याएको छु।
खै गइयो।
हे राम, मेरो फोन बर्बादै भयो नि अब। जे भयो अब छोडिदिनुहोस्, मलाई हतार छ, प्लेन छुट्ने डर छ, यो जाम नगरिदिनुहोस् न गुरुजी।
जबसम्म मेरो हिसाब हुँदैन जाम खुल्दैन। खुरुक्क मेरो टेम्पो बनाउनुहोस्।
के रे तेरो टेम्पो मैले बनाउने? के बिग्रेको छ र?
त्यो त ग्यारेजमा लगेपछि थाहा हुन्छ।
हेर्नुहोस् बहिनी,
कला बहिनी भनेको
सरी सरी दिदी,
नुमी, नुमी भन्ने।
दिदी बहिनी काकी माइजू आन्टी फुपू सबै सुनेको थिएँ, नुमी चाहिँ के हो?
नुमी नाम हो मेरो। Any problem?
No problem, nice name. मलाई प्लेन छुट्छ कि भन्ने डर छ।
टेम्पो हटा भन्न त।
गुरुजी टेम्पो हटाइदिनुहोस् रे,
खुरुक्क टेम्पो बनाउनु भन्।
पहिला खुरुक्क उहाँको टेम्पो बनाइदिनुहोस् रे।
के बिग्रेको छ र बनाउने?
के बिग्रेको छ रे?
त्यो त ग्यारेजमा लगेपछि थाहा हुन्छ।
त्यो त ग्यारेजमा लगेपछि थाहा हुन्छ।
लानु नि त।
लानु नि त।
के रे?
के रे? लौ न, मेरो त इज्जतै गयो, म त बर्बादै भएँ। हुनेवाला सालो केटो भैरवा एयरपोर्टमा मलाई लिन कुरेर बसेको छ। मेरो त इम्प्रेसन खराब भयो, प्लेन उड्यो, तपाईँको कारणले गर्दा यस्तो भयो यहाँ। अब मेरो बिहे नहुने भयो। तपाईँलाई थाहा छ बिहे नगरी बस्नेलाई समाजले के भन्छ?
के भन्छ
नागो भन्छ।
नागोजी भन्नुहोस्।
विष्णुप्रसाद आचार्य, हर्दिनेटा 6, गुल्मी, नाम थर र ठेगाना।
बाबामाले खोज्दा केटी हो विष्णुप्रसाद आचार्य हट्ने र छ गुल्मीज्यू।
कसरी थाहा पाउनुभयो?
यहाँको रूप रङ देखेर।
के हेर्नुहुन्छ तलदेखि माथिसम्म ट्वाल्ल परेर? यो सब तपाईँको कारणले गर्दा भएको। मेरो बिहे तपाईँले गर्दा क्यान्सल हुने भयो। बाले भन्नुहुन्थ्यो यसपालि काफल पाक्ने सिजन कटाउनुहुन्न, यसपालि पनि काफल कहाँ चाहिँ हुने भयो?
काफल पाक्ने सिजन।
त्यति पनि थाहा छैन नेपालीको छोरी भएर। चैत वैशाख जेठ काफल पाक्ने सिजन हो। चैत गइसक्यो, वैशाख जेठ आउँदैछ, बिहेको लगन त्यही बेलामा हो, थाहा छैन। पात्रो हेर्नु न तपाईँ।
छोरा मान्छे भएर के रोको?
नरोएर के गर्नु, नाच्नु अब म यहाँ।
तेरो सामान निकाल, तेरो काफल म पकाउँछु, हिँड।
कुन सामान निकालेर कता हिँड्ने? हिँडेरै पुगिने भए 3800-3800 रुपियाँ हालेर टिकट किन काट्नु पर्ने मैले?
उफ, ए काफल गेडी, ट्याक्सीमा भएको तेरो सामान निकाल, आइज बस। तँलाई कलङ्की छोड्छु, त्यहाँबाट नाइट बस चढ अनि जा, बुझिस्?
नबुझेर क्या हेर्नु, बुझ्नै पर्यो नि।
बस।
मेरो प्लेन भाडा कसले दिन्छ?
मै दिउला।
ओ भाइ, पैसा खोइ।
मेरो टेम्पो कसले बनाइदिन्छ?
के बिग्रेको छ?
ए पक्क कहाँ जान लाग्यो?
ए मोटी दिदी बाटो छोडिदिनुहोस्।
ए पक्क।
Hi hi, thank God ज्यान बच्यो।
कहाँ जाने होला?
एउटा टिकट
आज काठमाडौँभन्दा बाहिर जाने गाडी चक्का जाम छ, थाहा छैन है?
कहिले खुल्छ होला?
भोलि आउनुहोस्।
ओह डाक्रे, चक्का जाम रे।
के रे चक्का जाम?
नरो न यार, के रोएर?
यो सब तपाईँको कारणले गर्दा भएको। घरि प्लेन छुट्ने, घरि चक्का जाम, यो सबको जिम्मा तपाईँले लिनुपर्छ। अब
ल बस,
कहाँ जाने हो र अब?
जहाँसम्म गुल्मी जाने गाडी पाउँदैन त्यहाँसम्म बेहुला बोकेर जन्ती जाने। बस अब।
गुल्मीसम्म पाइएन भने वहीँसम्म जानुहुन्छ।
स्याम्पल पिस रहेछस्, यो दुनियाँमा तेरो डुप्लिकेट छैन। यस्तो ढाक्रेको डुप्लिकेट को भन्छ? ए बिहा क्यान्सल गर जा।
यो बेलामा आएर कहाँ क्यान्सल हुन्छ बिहे? बाले 42 जना हेरेर बल्ल बल्ल गोमा छानेको, लक्षण कि छिन्, हुँदैन क्यान्सल। ए बुढाले खसी पार्छन् अहिले बिहा क्यान्सल गर्यो भने।
बाले होइन, अब तँलाई म खसी पार्छु यस्तो कुरा गरिस् भने। बस।
स्पिड चलाउन पाइन्न नि अब।
बस।
के भएछ अगाडि? म बुझेर आउँछु है त। यहाँ के भएको?
दुईटा ट्रक, एउटा जीप, एउटा मोटरसाइकल, एउटा लरी एक आपसमा ठोकेर बाटो बन्द छ।
यो रोकेको कि जाम हो?
पुरा एक दिन लाग्छ।
एक दिन लाग्छ?
हजुर।
अब चाहिँ मेरो बिहे पक्का नहुने भयो। बा,
ए के भयो विष्णु, किन रोया त?
बर्बादै भयो नि बा।
के भयो फेरि?
एउटा माइक्रो, दुईटा जिप, एउटा ट्रक र एउटा मोटरसाइकल जुधेर बाटो जाम भयो बा। अब त मेरो बिहे नहोला जस्तो छ बा है।
हरेस नखा छोरा विष्णु प्रसाद, हरेस नखा। ती केटीका बाउ मेरा गोजाका मान्छे हुन्, तेरो कुरा जस्ता तस्तै राखिदिउँला, म उनीहरूलाई सम्झाउँला।
हस् बा। बाटो बन्द छ, अब कसरी जाने?
स्याङ्जा, स्याङ्जाबाट पाल्पा, पाल्पाबाट तेरो गाउँ। बस गबार, बुझ्दैन यति पनि।
आफूलाई पुरा स्मार्ट ठान्नुहुन्छ अघि? एउटा प्रश्न सोधौँ?
सोध।
मुरली मकै थाहा छ?
मुरली मकै?
भुट्दा फुल उठेर पपकर्न बन्छ नि त्यही।
अँ भन, थाहा छ।
एक माना भुट्दा दुई माना हुन्छ नि, बुझ्नुभयो?
भन नबुझे।
भन्नु त, एक माना भुट्दा कति हुन्छ रे?
2 माना।
दुई माना भुट्दा कति हुन्छ?
4 माना।
चार माना भुट्दा कति हुन्छ? आठ माना भुट्दा कति हुन्छ?
8 माना। 16।
आधा माना भुट्दा कति हुन्छ?
1 माना।
एउटा भुट्दा कति हुन्छ?
दुईटा।
इस, फेल हुनुभयो। एउटा भुट्दा एउटै हुन्छ। ल जाउँ जाउँ। कति ट्यालेन्ट छु म देख्नुभयो? त्यसै सुब्बा पास गरेर आएको छैन नि विष्णु प्रसाद सर। मान्छे चिन्नु खसी किन्नु भन्छन्, थाहा छ तपाईँलाई?
हेलो हुनेवाला सम्धिज्यू, नमस्कार।
हजुर नमस्कार।
अब विष्णु प्रसाद बाटैमा अल्झेला जस्तो छ, कुरो के भएछ भनेदेखि दुईटा साइकल, एउटा जीप, दुईटा ट्रक, एउटा माइक्रो एकै ठाउँमा गडाङ गुडुङ भएर बाटो बन्द भयो भनेर विष्णु प्रसादले भन्दै थियो।
एकचोटि होइन, दुईचोटि होइन, कतिचोटि सारौँ बिहाको भाका पनि। कतै तपाईँको बिहा नगर्ने नियत त होइन?
हत्तेरिका, परिबन्धले गर्दा यो भाका फेर्नु पर्यो हामीले, नत्र गणेश प्रसादको बोली र राइफलको गोली कहिल्यै फिर्ता आउँदैन, बुझ्नुभयो?
हस् हजुर, बुझेँ मैले। कुरा बुझ्यौ त गोमा?
भने न बुझ्ने हो, नभने के बुझ्ने हो र? दाइ जानु न जानु, के लजाइरा, जानु न, जानु न के
जानु जानु।
हतार किन गरे हो र? अब त म हजुरकै हुँ क्या र। दुध।
ठिक छ। बदाम पनि हालेको।
म त किन्दै जान्दछु र, आमाले हो क्या र?
शक्ति आए जस्तो भयो। चुकुल लाउनुपर्छ। ल। हैया हैया नि हौ। राम राम राम। ओ
ओह डाक्रे, तँलाई बाइकमा राम्रोसँग बस्न आउँदैन?
किन नआउने हो र बाइक कहाँ बस्न? झन्डै भुइँचालो गएको थियो। आफ्नै स्कुटी छ काठमाडौँमा, बुलेट छ भनेर धाक देखाएको, लाइसेन्स पनि छ ए र बी दुइटै। सपना देख्न पुगेछ।
तपाईले सपना देख्नाले मेरो सपनै भङ्ग भयो।
सरम लाग्दैन हामीलाई?
त मोटरसाइकलबाट मात्रै झर्नु भएछ। म त मेरो बिहेको कुरा छिनेको सुनेपछि खुसीले रुखबाटै झरेछु।
बिक्टको हामीलाई होइन, अरूलाई दिने। दुइटै खुट्टा यस्तो भएको मान्छे रुखबाट कसरी लड्छ? ओइ हात।
रुख चढ्न अगाडि त खुट्टा ठिकै थियो नि, रुखबाट झरेपछि च्याट, पछि खुट्टा भाँचेकोलाई के छोरी दिनु भनेर छोरी दिएनन्। ए, अहिलेसम्म केटी देखेकै छैन।
मेरा गोडा त ठिकै होला नि होइन डाक्टर साहब?
अब यति लामो बाटो मोटरसाइकलमा खुट्टा झुन्ड्याएर जाँदा गाह्रो पनि हुन्छ। अभियसली मैले भनेको मान्नुहुन्छ भने आजको लागि यतै धमौलीतिर बस्नुहोस्, भोलिसम्म यो खुट्टा पनि अलि ठिक हुन्छ, अनि जानुस्।
तँलाई बाइकको पछाडि बसेर सपना देख्नुपर्ने। चाखिस होला नि स्वागतको काफल।
अर्काको सपना थाहा पाउने बोक्सी हो कि क्या हो या? राम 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 राम। जय हनुमान ज्ञान गुण सागर जय कपीश।
Welcome to Damauli. भन्नुहोस् के सेवा गरौँ?
रुम चाहियो।
दमौली लोकगीत प्रतियोगिताले गर्दा होटल प्याक छ, टेबल खाली छ, सबै स्टाफ र गेस्ट उता गएका छन्। म साउजी म्यानेजर भएर बसेको छु।
क्यार्ने त आफ्नो त भाग्य नै खोटो, बिरामी हुँदा नि कोठो नपाउने।
ढाक्रे, तँलाई सपना देख्न कसले भनेको थियो?
अरे यार तपाईँ हिटलर हो कि मुसोलिनी? सपना देख्नु मेरो अधिकार हो, देख्छु। के गर्नुहुन्छ? ल गर्नुहोस्, ल ल ल गर्नुहोस्।
तपाईँहरूलाई साह्रो अप्ठ्यारो परे जस्तो छ, स्टाफ रुममा बस्नुहोला, हामी भने लोकदोरीमा रात काटौँला। ल यो चाबी लिनुहोस्।
धन्यवाद।
धन्यवाद।
अह ढाक्रे, आँखा बन्द गर।
किन बन्द गर्ने मैले आँखा? निन्द्रा लाग्नु परेन।
त्यसो भए हेर,
राम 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 राम। जय हनुमान ज्ञान गुण सागर जय कबीर त्रिलोक उजागर। राम राम राम।
आँखा चिम्लेर आफ्नो अधिकार प्रयोग गरेछ होइन?
बुझ्ने गरी लुगा फेर्छु भने भइहाल्थ्यो नि, म कहाँ हेर्थेँ र?
हे ढाक्रे, त के कुरा बुझ्छस् के बुझ्दैनस् मलाई केही थाहा छैन। तैँले गरेर म इरिटेट भइसकेँ। कहिले सपनाको कुरा गर्छ, कहिले अधिकारको।
म पनि इरिटेट भइसकेँ तपाईँसँग। सिगरेट खाएको छ, धुवाँ उडाएको छ, रक्सी खाएको छ, बाइक ठोकेको छ, कहिले यो गर कहिले यो नगर, कहिले आँखा चिम्ली कहिले आँखा खोल। बिचरा कस्तो केटा पाउने हो तपाईँले? साला टेस्ट फेल गवार भरते, तैँले दिएको आइडिया पुरै फ्लप खायो। ईर्ष्याले ऊ होइन म जले।
भरते होइन ज्याक भन्न, बिस्ने ज्याक भन्।
के को बिस्ने? यही बिस्ने, बिस्ने, खुब बिस्ने। विष्णु सर भन्, विष्णु सर।
हात चाहिँ नहाल्न बिस्ने।
के गर्छस्? मार्छस् मार्छस्, काट्छस् काट्छस्, काट काट।
यत्रो स्टुडियोमा महिनाको 50-50 हजार तलब खाएर बस्ने फोटोग्राफरलाई यसरी आरोप लगाउँछ साले ढाक्रे काफल गेडी।
साले गाली पनि उसकै याद आउने गरी गर्छ यार।
हेर बिस्ने, एसएलसी चिट चोराएर पास गराएका थिइस्, त्यो गुणले गर्दा मैले तँलाई केही पनि गरेको छैन।
ए टेस्टमा कपी सार्न दिएको बिर्सिस?
छैन बिर्सेको।
उसले त मलाई बिर्सने भई, कसरी मन बुझाउने होला? गाह्रो भयो यार।
त टेन्सन नलिऊ, उसको बिहे तोड्नुपर्छ।
बिहे तोड्न सकिन्छ र ज्याक?
एक प्याक लगाएपछि सकिन्छ।
Cheers.
Hello dad.
Oh, Nami, come. Come and sit down. Have a whiskey.
Cheers.
Cheers.
Dad, म बिहा गर्छु। बोलाउनुहोस् तपाईँको साथीको छोरालाई।
के कुरा गर्छस्? अलिकति खाएको पनि सब निकालिदिन्छु।
I am serious dad, I am damn serious.
I am damn serious too.
यही टेबलमा बसेर बिहाको कुरा गरेर नुमीले मलाई जलाएकी थिए। यो जलिरहेको क्यान्डलले मेरो लभको फिल अझै बढाउँदैछ ज्याक।
ए भाइ, यो गाना बन्द गर त। ल,
मैले आजसम्म रक्सी खाएकै छैन।
एउटा केटीको कारणले अहिलेसम्म त यसरी रोएको पनि थिएनस् नि।
हो क्यारे, रक्सी खाँदा मन शीतल हुन्छ ज्याक।
कमसेकम योभन्दा बेटर चाहिँ हुन्छ। ल खा, ल दुई ब्याग लगा अनि जा नुमीको घरमा, डाइरेक्ट I love you भन्दे। रिभल्भर तेर्साइहाली भने पनि मातेको सुरुमा के बोल्ने थाहा छैन भन्दे, नत्र अमेरिकावालाले ऊ छिट्याउला। स्वाट स्वाट दुई प्याक तान, बाइक स्टार्ट गर, सिधै नुमीको घरमा छिर अनि शानसँग I love you भन्दै जा।
बन्दुक देखायो भने मातेको बेलामा के बोले थाहा छैन भनेर सरी भनिदिन्छु।
ए जेन्टलम्यान, कता?
नुमीसँग काम छ, घरमै त होला नि।
किन, के काम छ?
नुमीलाई भेटेर I love you भन्नु छ,
छ्या, जानुस्, भोलि आउनुस्, भोलि भन्नुस्।
त्यही कारणले त रक्सी खाएर आएको। अहिले भन्छु।
ओइ
विष्णुप्रसाद आचार्य हरदिन टाछ गुल्मीमाथि हात उठाउने को हौ तिमी?
रवि, नुमीसँग मेरो एङ्गेजमेन्ट हुँदैछ।
अमेरिकावाला रवि?
हो, चिन्नुभयो?
नुमीसँग नुमीकै गाडीमा dating.
Get out!
Don't touch me. को तिमी अरूमाथि हात उठाउने? म नुमीलाई I love you भन्न आएको। नुमीले बन्दुक देखायो भने नुमी तिम्री, नत्र नुमी मेरी।
मलाई हात उठाउँछस्?
Don't touch me.
पक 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 पक, फोन आयो, फोन फोन,
उठाउनुहोस्।
नुमीको फोन।
कसको? नुमीको। I love you. Phone phone phone.
ला,
ल, आइफोन पो रहेछ, 66 प्लस।
तेरो फोन ले, तेरो फोन ले, तेरो फोन ले,
के कहाँ छ? खोइ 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 खैले।
तेरो फोन they.
मेरो फोनलाई आफ्नै पेवा ठान्ने, सरकारी मान्छेलाई हात लाउने, चोर, गधा, खाते भाते, गुन्डा, राँगा, कुखुरा, सुँगुर, बुङ्गुर पनि होस् त। कहिले तैँले आफ्नो अनुहारलाई ऐनामा हेरेको छस्? जा गएर ऐनामा अनुहार हेर, नभए पानीमा गएर हेर, चोर जस्तै छस् त। सरकारी मान्छेलाई हात लाउँछ। थुक्क। मेरो फोन पनि तैँ लैजा, दुईटा सिम चल्छ, चला। थु थु।
ए, सबै कपडाहरू खराब गर्दैछ अलिअलि। नुमीलाई पनि भेट्न जानु छ फेरि।
विष्णुलाई चिन्छौ है?
को विष्णु?
विष्णु प्रसाद आचार्य, हर्दिनेटा छ गुल्मी।
साले विष्णु, ढाक्रे, कुकुर, काफल गेडी, तिमीले त्यो ढाक्रेलाई कसरी चिन्यौ? क्यान्सल, तिम्रो र मेरो बिहा क्यान्सल। म त्यो ढाक्रेको साथीसँग बिहा गर्दिनँ। बरु म घरको नोकरसँग बिहा गर्छु, तिमीसँग बिहा गर्दिनँ। गर्दिनँ म तिमीसँग बिहा।
जति गाली गर्नु छ गर, म त्यसको कोही पनि होइन।
मलाई आउने गाली नै यति हो।